नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र गृहमन्त्री रामबहादुर थापाको अवस्था बलियो बन्दै गएको छ। एकता प्रक्रिया टुङ्गिन लाग्दा पार्टीभित्र थापा समूह निर्णायक अवस्थामा देखिएको छ। पार्टीभित्र केपी ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल सहितका गुटमध्ये थापाको गुट निर्णायक बनेको हो। पार्टीमा थापा समूहका एक सचिवालय सदस्य, दुई स्थायी कमिटी सदस्य सहित 37 केन्द्रीय सदस्य रहेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण हुँदादेखि नै थापाले आफ्नो समूहलाई बलियो बनाउँदै ल्याएका छन्। जनवर्गीय संगठनबीचको एकतामा पनि थापा समूहको अवस्था बलियो देखिएको छ। प्रदेशमा पनि सचिव र केही जिल्लामा अध्यक्ष समेत आफ्नो पक्षमा पार्न यो समूह सफल भएको छ। एकीकरण कार्यदलमा रहेका थापाले अधिकांश स्थानमा आफू पक्षधर नेतालाई स्थापित गर्न सफल भएका छन्। पूर्व माओवादीको भागमा परेका सातवटा जनवर्गीय संगठनमध्ये चारवटाको नेतृत्व थापा पक्षले पाएको छ। पूर्व माओवादीले नै पाएको मधेसी संगठनको नेतृत्व भने चयन हुन बाँकी छ। जिल्लातर्फ 7 जना अध्यक्ष र 9 जना सचिव थापा समूहले पाएको छ। जिल्ला समितिका सदस्यमा पनि थापा समूहको बलियो उपस्थिति देखिएको छ। यो हेर्दा गृहमन्त्री थापा पार्टीभित्र क्रमशः बलियो बन्दै आएका छन्। केन्द्रीय कमिटीमा थापा जस्ता जता लाग्यो उतै पत्ता भारी हुने अवस्था बनेको छ। पार्टीभित्र ओली, दाहाल र नेपालका गुट स्पष्ट देखिएका छन्। वामदेव गौतम र नारायणकाजी श्रेष्ठले पनि गुटगत उपस्थिति छ। तत्कालीन एमाले भित्र निर्णायक मानिएका गौतम पार्टी एकीकरणपछि भने कमजोर देखिएका छन्। उनको भूमिका यति बेला थापा स्थापित भएका छन्। नेकपाको 441 सदस्यीय केन्द्रीय समितिमा थापा समूहबाट देव प्रसाद गुरुङ, पम्फा भूषाल, हितमान शाक्य, कुलप्रसाद केसी, सावित्री कुमारी काफ्ले, सूर्यप्रकाश सुवेदी, श्रीराम ढकाल, सुरेश आलेमगर, अमृता थापा मगर, इन्द्र आङबो, इन्द्रजित थारू, कुमारी मोक्तन र डाचाराजु वाग्ले रहेका छन्। यसैगरी तारा घरती, दामा शेर्पा, दिलीप महर्जन, नरेश भण्डारी, राम नारायण शर्मा पौडेल, नेपबहादुर चौधरी, परशुराम रम्तेल, पार्वती थापा, मनोज थापा, महेश्वर दाहाल, मायाप्रसाद शर्मा, यशोदा सुवेदी, युवराज भट्टराई, रामदीप आचार्य, लक्ष्मण पन्त, लक्ष्मी दत्त जोशी, लेखनाथ नेउपाने, हरिबहादुर चुमाङ, हेमराज शर्मा र ज्ञानु बस्नेत पनि थापा समूहका केन्द्रीय सदस्य हुन्। थापा पक्षधर नेताहरू टेकबहादुर बल्लम पाखी मगर, जयपुरी घरती, पूर्ण घरती, रुगा चौधरी, ज्वालाकुमारी शाह, दामा कुमारी शर्मा, दावा लामा, तिलक परिवार, दिलप कुमारी प्रजापति, वीरमान चौधरी, झङ्कबहादुर मल्ल, महेन्द्र पासवान पनि केन्द्रीय सदस्य छन्। यीमध्ये नारायण शर्मा पौडेल र हितमान शाक्य स्थायी कमिटीमा नपरेको भन्दै असन्तुष्ट भए पनि उनीहरूले थापाको साथ छाडेका छैनन्। थापा समूहमा नभएका पनि उद्योग मन्त्री रहेका मातृका यादव, केन्द्रीय सदस्य कृष्णध्वज खड्का र रेखा शर्माले पनि थापालाई सहयोग गरिरहेका छन्। एकीकरणपछि एकता कार्यदलमा रहेका थापा आफूले भनेबमोजिम सदस्यहरूलाई जिम्मेवारी दिलाउन सफल भएका थिए। थापाले राखेको प्रस्तावमा ओली र दाहालले असहमति नराख्ने भएपछि 77वटै जिल्लामा आफू निकटका नेता कार्यकर्तालाई जिम्मेवारी दिन उनी सफल भएका हुन्। नेकपाका 38 जना प्रदेश पदाधिकारीमा थापा पक्षका 4 नेताले जिम्मेवारी पाएका छन्। प्रदेश 1मा सह इन्चार्ज सावित्री कुमारी काफ्ले, कर्णाली प्रदेश सचिवमा मायाप्रसाद शर्मा, सुदूरपश्चिम प्रदेश सह इन्चार्जमा लक्ष्मी दत्ता जोशी र सचिवमा नेपबहादुर चौधरीले जिम्मेवारी पाएका छन्। केन्द्रीय सरकारमा थापा आफै गृहमन्त्री छन् भने संघीय व्यवस्थामा देव गुरुङलाई प्रमुख सचेतकको जिम्मेवारी दिलाउन सफल भएका छन्। प्रदेश सरकार अन्तर्गत प्रदेश नम्बर 1मा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबो, प्रदेश नम्बर 4मा आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान, प्रदेश नम्बर 5मा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी, कर्णाली प्रदेशमा आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी थापा पक्षकै नेता रहेका छन्। प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घरती पनि थापा पक्षकै हुन्। पार्टीभित्र थापाको उपस्थिति बलियो बन्दै गएको छ। ओली, दाहाल र नेपालबीच उनकै समूह हाबी हुने गरेको छ। स्थायी कमिटिका एक सदस्यले भने उनका अनुसार पार्टीको स्थायी कमिटी वा सचिवालयको बैठकमा पनि थापाको धारणा नै निर्णायक हुन थालेको छ।